प्रसाद थापा। मेरो सानैदेखि गीत गाउने एकदम ठुलो सोख हो। गीत गाएर नै मैले धेरै छमियाहरू पटाएँ। गाउँभरि सबैजनाले मेरो गीतको तारिफै तारिफ गर्छन्। मेरा सबै साथीहरूले मलाई कतै भेट्यो भने गीत गा गीत गा भन्छन्। त्यसैले म चाहिँ केही गर्न भनेर, केही बन्न भनेर नेपाल आइडलमा आएको। म प्रुभ गर्न चाहन्छु कि सबैले दुचोर दुचोर भनेर लखेट्ने बिरालोले पनि केही गर्न सक्छ भनेर, कुकुरलाई काखा बिरालोलाई पाखा गर्ने मान्छेहरूलाई केही देखाउन चाहन्छु कि बिरालोले पनि केही गर्न सक्छ भनेर।
आउनुहोस् आउनुहोस्, नमस्ते।
आउनुहोस्,
नमस्ते सबैजनालाई मेरो तर्फबाट।
शुभ नाम भन्नुहोस्।
मेरो नाम टोम प्रसाद, म नेपालबाट आएको।
के सुनाउनुहुन्छ त आज हामीलाई?
ए अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, ओइ लालु बाते नुग्यो दुईतिर, किलो मायातिर किलो मैतिर, अनिरा नलाउ दुईतिर।
अर्को सुनाउनुहोस् न, अर्को सुनाउनुहोस्।
कुट्टुमा कुट्टु सुपारी दाना, कुट्टुमा कुट्टु, कुट्टुमा कुट्टु सुपारी दाना, कुट्टुमा कुट्टु।
तपाईँको स्टाइल गजब छ है तपाईँको।
कुमार सानुको फ्यान हुनुपर्छ तपाईँ।
हो नि इन्दिरा म्याडम, म त पुरै कुमार सानुको फ्यान हो नि। फ्यान मात्रै कहाँ हो र, म त कुमार सानुको, उदित नारायण झाको, सोनी निगमको, साथै नारायण गोपालको लङ्गोटी यार पो त। तपाईँहरू मसँग मजा गर्नुहुन्छ म्याडमजी, एकपटक चान्स त दिनुहोस्, म पुरा नेपाललाई देखाइदिन्छु यो टोम प्रसाद के हो भनेर, अनि तपाईँ थाहा पाउनुहुन्छ कि कसको फ्यान को भनेर। बरु एउटा कुरा, तपाईँको थोप्रा छ नि, त्यो बरु कुमार सानुको जस्तो देखिन्छ।
हेर्नु दाइ, you look like Kumar Sanu.
Kali sir, के हो यस्तो पारा, बिचबिचमा इङ्ग्लिस मिसाएर बोल्ने? नेपालीमा बोल्नु न, कि नेपाली आउँदैन?
तिमी के बिजनेस गर्छौ?
के कुरा गर्नुभएको? बिरालोले बिजनेस गरेको अझैसम्म देख्नु भएको छ? म त शिकार गर्छु, शिकार, सबैको धान चोरेर खाने मुसाको शिकार।
मेरो विचारमा तिम्रो हिसाब किताब अलिकति म्युजिकमा मिलेको छैन।
म कुन चाहिँ म्याथको इक्जाम दिन आएको हो र यहाँ हिसाब किताब मिल्नुपर्ने? बरु तपाईँको जज गर्ने हिसाब किताब मिलेको छैन जस्तो छ। जुन गीत गाउँछु मजाक उडाएछ, जुन गीत गाउँछु मजाक उडाएछ, के हो यस्तो पारा?
म चाहिँ नि तिमीलाई नेक्स्ट टाइम पर्खन्छु।
किन पर्खने? पास गर्ने भए गर्नुहोस्, होइन भने अर्को पटक सर्को पटक म त जान्दिनँ त्यस्ता यस्तै कुरा।
मेरो तर्फबाट पनि यसपालिलाई नो गाउँदै।
तपाईँले गाउनु भनेर गाउने, नगाउनु भनेर नगाउने मान्छे होइन म। अब पासै नगर्ने भएपछि गाउन मन लागे गाउँछु, नत्र गाउँदिनँ। तपाईँलाई के मतलब भयो?